ल, अब आजको पहिलो कक्षा अर्थात् यहाँहरूको जिज्ञासा समाधान गर्ने प्रश्नोत्तर, अब हाम्रो प्रश्नोत्तरहरू आदि पनि चल्छ हैन। अब त्यसपछि केही डिस्कसनहरू, केही चर्चाहरू, महत्त्वपूर्ण इन्ट्रेस्टिङ चर्चाहरू हुन्छ ज्योतिष सम्बन्धित। र आज चाहिँ अब प्रश्न सोध्ने जिम्मा चाहिँ पहिला सुमीजीलाई, सुमीजीको चाहिँ के छ, यहाँले प्रश्न सोध्नु पर्यो। यहाँले प्रश्न सोध्ने प्रश्न
छैन गुरु।
केही नबुझेको केही छ भनेदेखि सोधिहाल्नु। हजुर हजुर,
त्यही हो नि।
यहाँले के क्वेसन भन्नुभयो कि क्वेसन छैन भन्नुभयो?
क्वेसन चाहिँ छैन।
ल ल, क्वेसन छ भने राखिहाल्नु।
अर्को चाहिँ छैन, अस्ति न पहिला पहिला थियो।
गुरु,
हजुर।
मैले धेरै लामो प्रयासपछि यी सब स्पष्ट ग्रह बनाउनुको लागि धेरै मेहनत गरेर एकै ठाँ चार्ट बनाएर राखेको छु। एकचोटि त्यो हजुरले यसो हेरिदिनु भयो भने कति हुन्थ्यो म।
ए हुन्छ, त्यसलाई त्यो हेरौँला है, त्यो चाहिँ किनभने त्यो भनेको चाहिँ अलि त्यो टाइम लाग्ने कुराहरू हो होइन। अब मैले
सबै ग्रहको एउटै पातामा पुरा भरिने किसिमले सहज सरल तरिकाले त्यसको सूत्र निकालेर म आफैले मेहनत गरेर चाहिँ गरे हो।
धेरै राम्रो, मैले ल अब हामी फलादेशको सिद्धान्तहरू अध्ययन गर्दै जाँदाखेरि अब हामी बिस्तारै प्र्याक्टिस प्र्याक्टिकल आदि गर्दै जान्छौँ।
सजिलो छ।
जसको चाहिँ लक्ष्य ज्योतिषी बन्ने छ उहाँहरू र जसले चाहिँ आफ्नो जिन्दगी चाहिँ बाटो फैलाउन अथवा आफ्नै चिना कुण्डलीमा भएका ग्रहहरू अथवा भावहरूलाई सन्तुलन गर्न चाहिँ यहाँहरू सबैजना चाहिँ सक्रिय रूपमा अगाडि आउनुभयो भने धेरै राम्रो हुन्छ है। अब हामी पहिला जिज्ञासा लिन्छौँ। यहाँहरूको जिज्ञासा केही छ भने यस अगाडिको विषयवस्तुमा हामीले जुन फलादेशका सिद्धान्तमा तिनवटा महत्त्वपूर्ण पिल्लर छन्, त्यसमा के छ त भन्दाखेरि पहिलो चाहिँ राशिको है, राशिको सम्पूर्ण विवरण है जुन हामीले अध्ययन गरिसक्यौँ। त्यसपछि चिना कुण्डलीको सम्पूर्ण विवरण है, त्यसपछि अब ग्रहको नवग्रहको सम्पूर्ण विवरण, यो तिनवटा पिल्लर हो हुन्छ नि। यसलाई राम्रोसँग बुझेपछि अनि बल्ल अगाडि बढ्छ गाडी है। अब हामीले जुन विषयवस्तुको अध्ययन गर्न बाँकी नै छ त्यसमा पनि हामी चाहिँ चर्चा परिचर्चा अनौपचारिक रूपमा चर्चा गर्ने, छलफल गर्ने अनि प्र्याक्टिकल गर्ने गरि नै राखेका छौँ होइन। त्यसै अन्तर्गत हामीले जस्तो नवग्रह र 12 राशिको चाहिँ नि यो खेल मैदान हो यो कुण्डली भनेर चाहिँ जुन हामीले हिजो चर्चा गरेका थियौँ, त्यस अन्तर्गत हामीले बुध जहाँ छन् त्यहाँ मान्छेको बुद्धि हुन्छ, अनि जहाँ चाहिँ नि मङ्गल हुन्छ त्यहाँ ऊर्जा हुन्छ लगायतका चाहिँ कुराहरू हामीले चर्चा गऱ्यौँ। अब त्यसै गरी अब मान्छेको बुद्धि कस्तो हुन्छ भन्ने कुरा त हामीले बढी फोकस गरेको विषय नै यही छ होइन। जस्तो मान्छेले स्टडी गर्दाखेरि पनि शिक्षा लिँदाखेरि कस्तो शिक्षा लिने, कस्तो स्कुल कलेजमा होइन, कोबाट शिक्षा लिँदाखेरि राम्रो हुन्छ भन्ने विषयमा नै हामीले बुधको निकटतम सम्बन्धको आधारमा पहिचान गर्ने विचार गऱ्यौँ। डिग्रीगत हिसाबले बुधसँग सबैभन्दा नजिकको ग्रह छ। त्यसै गरी हाम्रो
जय श्रीमन्नारायण गुरु सबैलाई।
त्यसै गरी हाम्रो अर्को चाहिँ नि हामीले हेर्ने बुद्धि कसरी विकास हुन्छ अथवा बुद्धि कहाँ गएर त्यसको फैलिन सक्छ भन्ने कुरा चाहिँ नि हेर्ने अर्को चाहिँ नि कर्नर होइन, अर्को चाहिँ नि तर्क भनेको चाहिँ बुध जहाँ जुन भावमा छन् हो त्यहाँ चाहिँ त्यो मान्छेले बुद्धि लगाउने हो है। बुद्धिको चाहिँ नि ड्युटी त्यहाँ परेको छ। जस्तो चौथोमा छ भने त्यसको बुद्धि घरमै, पञ्चममा परेको छ भने ज्ञानको लागि, विद्याको लागि, छैटौँमा भएदेखि शत्रुसँग कसरी लड्ने, ऋण कसरी लिने। तपाईँलाई थाहा छ कति मान्छेहरू छन् होइन, ऋण खोज्न एकदम सिपालु हुन्छ। कति मान्छे पैसावाला भएर नि ऋणै पाउँदैन होइन, एक रुपियाँ ऋण त्यहाँ कति खोजेर लिएर आउने होइन, त्यसले सक्दैन। चाहे त्यो मान्छे धनाढ्य छ, जग्गा जमिन छ होइन, त्यसको इन्कम पनि छ, तर त्यसले पैसा खोजेर ऋण खोजेर काम गर्नै सक्दैन। कोही मान्छे यस्तो हुन्छ जसको सम्पत्ति पनि खास छैन, इन्कम पनि छैन, तर ऋण चाहिँ जति नै खोजिदिन सक्छ। कुरो हुन्छ नि, त्यो छैटौँमा बुध भयो भने कुरो हुन्छ नि, त्यसले ऋण खोजिहाल्छ होइन। यो एउटा बुद्धिको कुरा हो। अब फेरि बुद्धिको विचार गर्ने अर्को पनि छ, अर्को भावगत हिसाबले छ। जस्तो एउटा त बुद्धिको कारक ग्रह बुधको निकटतम सम्बन्धको आधारमा उसको चाहिँ नि एजुकेसनको कुरा हो। त्यसपछि अर्को बुध जुन भावमा छन् त्यो भावसँग सम्बन्धित कुरामा त्यसको बुद्धि चल्छ, त्यही भएर त्यो मान्छे त्यहीँ जाँदा हुन्छ है। बुद्धि यदि उसलाई चाहियो भने। जस्तो बाह्रौँ भावमा बुध भयो भने त्यसले के गर्न जाने हुन्छ ल भन्नु त कसैले?
त्यसले वकिल सम्बन्धी जानेको जान्दछ गुरु, वकिल सम्बन्धी भयो, मोक्ष कारकका कुराहरू भए, आत्मज्ञानका कुराहरू भए, यी कुराहरू जान्दछ कि गुरु?
गुरु कन्सल्टेन्सीतिर पनि जान्दछ कि बाह्रौँ भावमा विदेश पठाउनु?
लगानी गर्न पनि जान्ला कि गुरु?
इन्भेस्टमेन्ट।
त्यसको अब हेर्नुहोस्, पहिला सिम्पलबाट जानुपर्छ। तपाईँहरू सिम्पलबाट जाने होइन, तपाईँले भनेको कुरा गलत छैन।
मित्रता हुने होला।
सबभन्दा पहिला त सपिङ गर्न जाने हुन्छ, त्यसले खर्च गर्ने भाव हो नि त, सपिङ गर्न जाने हुन्छ त्यसले, हुन्छ नि। त्यसपछि त्योसँग अलिकति आध्यात्मिक कुराहरू पनि, आध्यात्मिक ज्ञान पनि हुन्छ। बाह्रौँ भाव आध्यात्मिक चाहिँ भाव हो। त्यसपछि अर्को इन्भेस्टमेन्ट पनि सही हो, इन्भेस्टमेन्ट गर्न जाने हुन्छ, पैसा कहाँ लगानी गर्ने भन्ने कुरा पनि त्यसले जाने हुन्छ, खर्च गर्न जाने हुन्छ। त्यो हुनाले त्यसको बुद्धिलाई इन्भेस्टमेन्टतिर लगाइदिने हो भनेदेखि राम्रो है। अब खर्च गर्ने यति खर्च गरिदिन सक्छ त्यसले, कुरो हुन्छ नि। घरमा ठुलै स्टोर, ठुलै चाहिँ स्टोर रुम बनायो हुन्छ, कुरो हुन्छ नि।
जय श्रीमन्नारायण।
जय श्री नारायण। अब बुध दशौँ भावमा छन् भने त त्यो मान्छे त व्यापारी बन्छ, त्यसले गर्नुपर्ने व्यापार हो। त्यहाँ किन भन्दाखेरि त्यो कर्म भाव हो होइन, काम गर्नमा त्यसको बुद्धि चल्छ। तर बुध व्यापारको कारक पनि भएको हुनाले त्यो मान्छेले व्यापारै गर्न राम्रो होइन। अब सप्तममा भयो भने के हुन्छ?
सायद गुरु श्रीमतीसँग व्यापार गर्छ कि?
ल, अरू पनि भन्नु।
व्यापार बिजनेसहरू चाहिँ गर्नको लागि त्यो चाहिँ चतुर हुने भयो।
सप्तम
अनि त्यसबाट चाहिँ ज्ञान प्राप्त गर्न, एउटा सूक्ष्म कर्महरू गर्नको लागि पनि त्यो चाहिँ राम्रो हुन्छ। त्यही नै भन्छु गुरु। अब पत्नीसित त राम्रो व्यवहार गरे त गरिहाल्यो, गरिएन भने त झगडा परिहाल्यो।
पार्टनरसिप पार्टनरसिप व्यापार गर्छ कि गुरु?
ल अरू पनि भन्नुहोस्,
पार्टनरसिप राम्रो हुन्छ।
त्यहाँ भएन गुरु, अलिक कुटिल यो चतुर हुन्छ।
जसले भन्न पाए।
यस्तो मान्छे चाहिँ दूत हुन्छ नि, राजदूत भयो। यो ब्यालेन्स मिलाएर दुई पक्षको कुरा सुनेर लोयर पनि हुन सक्यो होइन।
मनिजीले भनेको नि हुनसक्छ, तर त्यो तपाईँले भनेको धेरै जसो कुराहरू तेस्रो भावसँग सम्बन्धित हुन्छ, दलाली गर्ने, कुरा मिलाउने आदि कुराहरू। बुध पनि त्यो हो, व्यापार गर्न सक्छ, त्यो कुरा कन्फर्म हो। सप्तम भावमा बुध हुनेले नि व्यापार गर्न सक्छ। र अब अर्को चाहिँ जस्तो एउटा मानिलिनु, जस्तो कोही मान्छे गाउँमा बस्छन् होइन, गाउँमा बस्छन् होइन, अब ती मान्छेले के गर्न सक्छ? गाउँमा बस्छन् अथवा तिनी अब त्यस्तो व्यापार व्यवसाय यताउति त्यो गर्ने अब खास उमेर पनि छैन, त्यो कन्डिसन पनि छैन भने तिनले के गर्न सक्छ?
गाउँको मुखिया भन्छन् होला गुरु।
गाउँको मुखिया होइन, अर्को छ एउटा। ल सबै सोध्नु, सबैजना
लमी त भन्दैनन्,
गुरु।
कसले के भन्नुभएको थियो?
लमी त भन्दैनन्।
ओ लमी, लमी एक नम्बर लमी भन्छन् मान्छेहरूको बिहा गराउने।
त्यही त।
त्यो के हुन्छ नि, मैले अहिलेसम्म जाने 20जना बिहा गराएँ, 30जना बिहा गराएँ, यी सबै हिँड्यो भने उता गएर केटो त छोड्नै नहुने छ, यस्तो राम्रो छ, सानैदेखि चिने भनिन्छ नि, केटीलाई पनि त्यही भन्छ, केटालाई पनि त्यही भन्छ, दुईतिर गफ लगाएर मान्छेको बिहा गराइदिन्छन् हुन्छ नि।
अँ।
यो बुध
बरु लग्नमै भए चाहिँ के हुन्छ अनि बुध?
लग्नमा भइदियो भनेदेखि त त्यो मान्छे आफै चाहिँ दैचिउरे मान्छे भइहाल्यो नि। त्यो मान्छे दैचिउरे, त्यसको त्यो व्यक्तित्व भन्ने त्यो मान्छे धेरै चलाक धुर्त है, त्यो व्यक्ति नै त्यस्तो हुन्छ है। काम के गर्छ भन्ने कुरा त कर्म भाव आदि हेर्नु पऱ्यो, तर त्यो मान्छे नै त्यो यता र उता त्यो कतै तपाईँले स्कुल पढ्दा देख्नु होला नि, कोही कोही केटाहरू उता केटीहरूसँग पनि एकदम राम्रो फ्रेन्डसिप हुन्थ्यो होइन, केटीहरूसँग पनि नुनचुक खाँदै हिँड्ने होइन, त्यो केटाहरू भनेको त्यही हो। लग्नमै बुध भइदियो भनेदेखि त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि त्यो लिङ्ग नछुट्टिएको जस्तो के होइन, केटासँग ठिकै छ, केटीसँग ठिकै छ, त्यो चाहिँ केटा हो कि केटी हो त्यो होइन, अनुहार पनि त्यस्तै बच्चा जस्तो परेको हुन्छ होइन, दुईतिर मिल्ने हुन्छ, बच्चा जस्तो हुन्छ।
तर गुरु लग्नको बुधले त एकदम निरोगी पनि त बनाउँछ नि त फेरि।
जस्तै
अनि त्यहाँ पोजिटिभली छन् भने, राम्रो अवस्थामा छन् भनेदेखि बुध राम्रो अवस्था भने त्यसको स्किन क्वालिटी पनि एकदम राम्रो हुन्छ, मान्छे बुढो नै हुँदैन कि होइन, त्यो बच्चा जस्तै हुन्छ, अलिकति अपरिपक्व र परिवर्तनशील चाहिँ हुन्छ है, नराम्रो पक्ष भनेको होइन, नत्र भने त्यो मान्छेको चाहिँ सौन्दर्य चाहिँ राम्रो हुन्छ है, बोली वचन पनि मिठै हुन्छ।
अँ।
अब
गुरु यदि बुध नै जस्तै दशम भावबाट भावत भावमा पऱ्यो भने चाहिँ के हुन्छ गुरु?
एउटा मैले कहाँ पढेको थिएँ गुरु,
हजुर,
दशम भावबाटै भावत भावम भएर पऱ्यो भने चाहिँ बुध सप्तममा बसेको बुध तर दशमबाटै भावत भावमा पऱ्यो भने चाहिँ त्यो अझ इन्हान्स भएर जान्छ कि कस्तो हुन्छ गुरु यसमा चाहिँ?
जस्तो अब भावक भाव सप्तममा त पऱ्यो नै पऱ्यो, परि नै हाल्यो होइन, त्यो त सबै कुण्डलीमा परिहाल्यो। अब बुध सप्तममा छन् भन्न खोज्नुभयो तपाईँले, त्यसको जसको भने बुध सप्तममा भएपछि भावक भाव त सप्तमै पऱ्यो नि सबैको होइन, चाहे जुनसुकै लग्न होस् जुनसुकै राशि होस्, त्यससँग कुनै सरोकारै भएन। भावक भाव अन्तर्गत दशम भावबाट हेरिने कुराहरू सप्तमबाट पनि हेरिन्छ, स्वाभाविकै भइहाल्यो होइन। सप्तम भाव व्यापार हो होइन, व्यापारी हुन्छ होइन, देशकाल पात्रता अनुसार होइन, लमी हुन्छ होइन, अनि बढी बोलिया हुन्छ त्यो बुढाबुढीमा चाहिँ बढी बोलिरहने के कोही के हुन्छ नि, बढी बोलिरहने के बुढीसँग अब केटा छ भनेदेखि श्रीमतीसँग बढी बोलिरहने होइन, श्रीमतीसँग भने श्रीमानसँग बढी बोलिरहने, किनभने बुध चाहिँ बाढीको कारक हो नि, त्यही भएर बोल्या बोलै हुन्छ क्या। बुध जहाँ छन् नि त्यहाँ त्यो मान्छेको चाहिँ बोली बढी चाहिँ नि बोल्छ त्यो मान्छे, त्यो कुरा ख्याल गर्नु। तपाईँहरूको चिना कुण्डलीमा भने तपाईँले त्यसलाई एप्लाई गरेर हेर्नु।
शनि र बुध छ भने काम गर्दा बोलेको बोले गर्छ गुरु, त्यो मान्छे
हो, शनि
गफ गरेको गरे गर्छ क्या,
गफ गरेको गरेको हुन्छ नि। यो मङ्गल बुधवाला चाहिँ एक्सर्साइज गर्नु गयो भने त्यहाँ बोले बोले गरिदिन्छ फेरि, हुन्छ नि।
अनि गुरु यदि चन्द्रमा बुध छ भने चाहिँ गुरु?
सिकाएको सिका गर्छ, ट्रेनर पनि हुन्छ।
चन्द्र र बुध, चन्द्रमा र बुध छ भनेदेखि त त्यो मान्छे मनमा नै बोल्छ नि त, त्यो मनमा नै त्यो कुरा खेलाइरहने हो त्यो। अब ठिक छ, यो कुरा बुझ्नुभयो, यो चाहिँ नि तपाईँले यो फर्मुला बुझेपछि आफूले एप्लाई गर्ने है।
गुरु सूर्यसँग भयो भने चाहिँ के गर्छ?
त्यसपछि
नेता हुन्छ, बोल्या बोलै गर्छ, कस्तो?
होइन, अब तपाईँले रिलेट गर्नु न, अहिले जति दुई तिनवटा इक्जाम्पल आइसकेपछि सबैसँग त्यो फर्मुला लगाउने कुरो हुन्छ नि। अब हेर्नुहोस्, तपाईँलाई मैले अर्को प्रसङ्गमा लान्छु। यो प्रसङ्ग त यही नै हो होइन, तर अलिकति फरक। जस्तो मानिलियो अब 11औँ भावमा बुध भयो, के गर्छ त्यसले?
त्यो मान्छेले गर्दा जहाँ बोल्छ त्यहीँबाट लाभ कमाउँछ होला।
एउटा कुरा त त्यो मान्छे त्यो समाजमा निकै त्यो हल्लाखोरै हुन्छ है, समाजमा धेरैजनासँग गफ लाउँदै हिँड्ने ऊ मान्छे हुन्छ नि, ओ क्यारे हो, के छ तरकारी के बनायो, यता के गर्यो उता के गर्यो होइन, भैँसी कतिमा किन्यो, ए जग्गा कतिमा किन्यो, के गर्यो होइन, यता चाहिँ कुलो खन्न पर्ने, उता बाटो बनाउनु पर्ने, के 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 भन्दै हिँड्ने। त्यो पहिला पहिला के भन्थ्यो त्यो भट्टाउँदै हिँड्नेलाई पटुवाल है, त्यसलाई
मारलै हुन्छ क्या गुरु।
त्यो मान्छे त्यस्तो मान्छे हेरेर त्यो गाउँमा चाहिँ नि त्यो सूचना सम्प्रेषण गर्न लगाइदिनुपर्छ है। 11मा बुध छ भने गाउँमा चाहिँ टोल सुधार समिति यताउति केही भयो भनेदेखि ल सबैलाई चिठी बाँड्ने, खबर गर्ने जिम्मा त्यसलाई लगाइदियो भने भरपूर तरिकाले न लगाउँछ। अरूलाई नै झ्याउलाएर कसरी गर्ने होला, आज दुई चारजना गर्नु पऱ्यो, भोलि बाँकीको गरौँला भन्दै बस्छ है। 11मा बुध भएको भनेदेखि त्यसलाई त मजा लाग्छ होइन, त्यसले भन्दै हिँड्छ। अब त्यसपछि अब तपाईँलाई मैले अर्को भने बुध अष्टममा भइदियो, अब के हुन्छ?
यो मान्छेको बुद्धि त गएर त्यही भेटी नसक्नुको हुन्छ नि, यो त गुप्त विद्यालाई भयो सबै आउँछ।
हिँड्ने भन्नुहुन्छ त्यो एकदम अत्याधिक। त्यसलाई थाहा नभएको कुरा पनि थाहा हुन्छ भन्ने कुरा चाहिँ हिजोको भएको थियो। कसैले थाहा नभएको कुरा पनि एकदम कुशाग्र बुद्धि।
हो, त्यो त हिजो मैले भनिदिइसकेँ, अब अरू कुरा भन्नु।
यो फलादेश गर्न यो चाहिँ बोलेको बोलै गर्छ, एक घन्टै लाउँछ। त्यसरी रिलेट गर्ने ज्योतिषी भयो भने।
कालो धन कमाउने आइडियाहरू दामी हुन्छ क्या गुरुजीसँग। छुपाएको धनहरू हुन्छ नि, कहाँबाट त्यो लुफलहरू हुन्छ नि, जस्तै कसो आउनु
जस्तै गुरुदेव कालो धन ल्याउने जिम्मा चाहिँ यसलाई दियो भने यसले चाहिँ ल्याउन सक्छ होला।
कसको यो लुफल्सहरू हुन्छ नि गुरु, जस्तै कानुनको भयो, जस्तै केही कुराको लुफलहरू भेटाएर त्यहाँबाट चाहिँ धन कमाउने हुन्छ नि, त्यस्तो चाहिँ राम्रो गर्छ बुद्धले चाहिँ।
यो मान्छे यदि अष्टममा बुध भएको कुनै पनि मान्छे छ होइन, र त्यो मान्छेको चाहिँ नि यदि त्यो मान्छे यदि जस्तो अब एउटा राम्रो भनेको त त्यो मान्छे रिसर्चर बन्यो अथवा ज्योतिषी बन्यो भने त ठिक छ, पोजिटिभली जान्छ होइन। अथवा चाहिँ त्यो मान्छेको अलिकता चाहिँ स्पिरिचुअल बनाउने अरू कुराहरूले त्यसलाई अलिकति स्पिरिचुअल बनाउँदैछन् भनेदेखि त्यो पनि अलिकति राम्रोसँग जान्छ, नत्र त्यो मान्छेले दुनियाँको पासा पल्टाइदिन्छ त्यसले होइन, कुरो हुन्छ नि। त्यो कानुनलाई पनि त्यसले कहाँ कहाँबाट फेल खुवाइदिन्छ, कुरो हुन्छ नि। अनि कुनै पनि मान्छेको बुद्धि हुन्छ नि होइन, कुनै पनि मान्छेले कुनै पनि आइडिया लगाएर काम गर्यो होइन, त्यसले प्रोडक्ट हेऱ्यो होइन, त्यसले प्रोडक्ट हेऱ्यो भनेदेखि यो यसरी बनाएको मैले बनाइदिन्छु भने त्यो एकै दिनमा बनाइन्छ। कसैले 10 वर्ष चाहिँ त्यहाँ रिसर्च गरेर कुनै आइटम बनायो एउटा टिम मिलेर होइन, त्यसले यो यसरी बनाएर चाहिँ म अलिअलि गरिदिन्छु भनेर त्यो पहिले बनाएको मान्छेले भन्दा त्यसले पहिल्यै 10 गुणा प्रगति गरिसक्छ। यो त एउटा पोजिटिभ कुरा होइन। नेगेटिभ के हुन्छ?
यसले गुरुदेव जति पनि दुःख कष्ट हैरानी पाउँछ, सायद आफ्नो बोलीले नै गर्दा हैरानी पाउँछ होला।
ल अरू कसैले अरूले पनि प्रयास गर्नु। सरिताजी भन्नु, सरिता ढकालजी, अष्टममा बुध भयो भनेदेखि त्यसको नेगेटिभ इम्प्याक्ट चाहिँ के पर्छ?
भएन गुरुदेव।
हजुर,
थाहा भएन मलाई त।
थाहा भएन। अब त्यसो भए तपाईँलाई अर्को चाहिँ नि चोइस छ, अष्टममा चन्द्रमा भइदियो भनेदेखि के चाहिँ नि हुन्छ?
मन पीडित हुन्छ होला नि गुरुदेव।
हो, मन पीडित हुन्छ, कुरो हुन्छ नि। भनेपछि बुध भइदियो भने के हुन्छ?
भोलि पीडित गुरु।
के हुन्छ भने अष्टम भाव भनेको त दुःख हो नि त है। त्यहाँ जस्तो ग्रह गएर बसेको छ त्यहीसँग सम्बन्धित दुःख हुने हो त्यसलाई, कुरो हुन्छ नि। मान्छेलाई दुःख धेरै किसिमका हुन्छ नि त, शारीरिक, मानसिक, होइन, आर्थिक, अनि रिलेसनसिप सम्बन्धी, होइन। अब यदि चन्द्रमा अष्टम, अब शास्त्रमा त के भनेको छ भन्दाखेरि अष्टममा चन्द्रमा भइदियो भनेदेखि त्यो मान्छे त्यसलाई के भनिन्छ? अरिष्ट योग भन्छ, अरिष्ट योग हुन्छ, दुःख पाउँछ, होइन। त्यति मात्रै भनेको छ। तर दुःख कस्तो किसिमको दुःख पाउँछ त भनेर त भनेको छैन। तर हामीले बुझ्नुपर्छ के भन्दाखेरि चन्द्रमा मनको कारक, त्यो हुनाले मनको पीडित हुन्छ। अष्टम भनेको दुःख पीडा परेशानी हैरानी, चन्द्रमा भनेको मन, मानसिक रूपमा पीडित हुन्छ। यसरी रिलेट गर्न जान्नुभयो भनेदेखि ज्योतिष बुझ्नलाई चाहिँ नि छिटो हुन्छ।
भनेपछि गुरु यो अष्टम भावमा बुध भयो भने बुध भनेको जस्तो युवराज राजकुमार युवा अवस्था जनाउँछ, युवा अवस्थामा त्यो दुखी हुन सक्छ।
युवराज भनेर त्यसलाई फेरि युवा ग्रह मानिएको छैन, बालक ग्रह मानिन्छ बुधलाई है।
त्यही त बालक अवस्थामा युवक 20-22।
हो, तपाईँले सही रिलेट गर्नुभयो, सही रिलेट गर्नुभयो। कुनै पनि मान्छेको बचपन कसरी गयो भनेर हेर्नु पर्यो भने दुईटा ग्रह हेर्नु, चन्द्रमा र बुध। चन्द्रमा र बुध पीडित छन् भने बच्चामा दुःख पाएको कन्फर्म हो है।
खराब अवस्थामा हुँदाखेरि अटिजम पनि त हुन्छ गुरु।
अब हुन्छ, चन्द्रमा र बुध हेर्नु, चन्द्रमा र बुध पीडित छन् भने त्यो बच्चामा दुःख पाएको 100% ग्यारेन्टी। मान्छेहरूले ढाँट्छन्, यो कुरा बुझ्नुहोस् फेरि, तपाईँले फेरि ला ज्योतिषको सूत्र फेल खा भन्ने नसोध्नुहोस्। मान्छेले ढाँट्छन्, बच्चामा दुःख पाउनु भएन नि, खासै त्यस्तो त भएन भन्छ मान्छेले। अनि तपाईँ फेरि पछाडि नहट्ने, फेरि यो त मेरो त यहाँ फरक पऱ्यो भने, यहाँ पढेको भन्दा अर्कै आयो भने नसोध्नुहोस्। कति मान्छेहरूलाई तपाईँको चाहिँ नि जस्तो कसैको चाहिँ नि शुक्र हुन्छ नि, पञ्चममा शुक्र, अनि कतिको लभ पऱ्यो भन्ने, खासै लभ पर्ने एकजनासँग पऱ्यो भन्छ, किनभने त्यहाँ बुढी त्यहीँ हुन्छ, अब के भन्ने बुढी भन्नु भएन होइन, एकजनासँग पऱ्यो भन्छ, त्यसैसँग बिहा भएर चाहिँ एकजनासँग पऱ्यो, यसैसँग पऱ्यो, यसैसँग बिहा भयो भनिदिन्छ होइन। अब यदि चाहिँ नि त्यो माघी बिहा भएर चाहिँ भने एकजना किन भन्दाखेरि होइन भनौँ भने फेरि गुरुले धेरै कुरो फेरि भन्दैलान् भनेर होइन। अब एकजनासँग यसो चाहिँ नि हल्का फुल्का गफसफ यसो मन पराउने हुन्थ्यो, खासै त्यस्तो त होइन भनेर भन्ने कुरो मिलाउँछ होइन। त्यो भनौँ भन्ने तपाईँले फेरि यहाँ शुक्र हुँदा त्यस्तो होइन, मल्टिपल हुन्छ है, मल्टिपल सेयर हुन्छ। अनि त्यसपछि जस्तो अहिले सबभन्दा बढी के हुन्छ भने शुक्र मङ्गलको युति भएकाहरूको चाहिँ जुन हुन्छ नि कामुक योग हुन्छ, यिनीहरू चाहिँ धेरै कामुक हुन्छन् भनेर चाहिँ हामीले अध्ययन गर्छौँ नि। अनि शुक्र मङ्गल हुँदैन कामुक हुँदैन भनेर कमेन्ट गर्ने भनेको तिनीहरूकै कुण्डलीमा शुक्र मङ्गलको युति हुन्छ र तिनीहरू कामुक हुन्छन्, अनि आफ्नो बदनामी लुकाउनुलाई अनि त्यसो हुँदैन त भनेर चाहिँ कमेन्ट गर्छन्, कुरो हुन्छ नि। अनि पर्सनल मेसेज गर्छन्, हो यसको के छ रेमेडी भन्दै फेरि तिनीहरूले फेरि। अब त्यो हुनाले अष्टम भावमा जस्तो ग्रह बसेको छ त्यसलाई त्यही अनुसारको चाहिँ दुःख पीडा हुन्छ। चन्द्रमा भए मानसिक भावनात्मक रूपमा त्यो मान्छे पीडित हुन्छ।
गुरु अष्टममा गुरु भयो भने के हुन्छ गुरु?
धन सम्बन्धी समस्या आउँछ। एक नम्बर त धनको कारक गुरु हो नि त है। अनि धन सम्बन्धी समस्या आउँछ। त्यो बाहेक अरू गुरुको कारकत्वहरू छ होइन। हामी अब आजबाट ग्रहको कारकत्व अनि अध्ययन गरौँ। जस्तो हामीले भावको कारकत्व अध्ययन गरौँ नि त, अब त्यसबाट पनि तपाईँले अलिकति बुझिसक्नु भएको छ नि त। जस्तो लग्नको कारक सूर्य मङ्गल होइन, दोस्रो भावको कारक गुरु भनेपछि अब दोस्रो भावको कारक गुरु हुन्, अष्टमा गएपछि धन सम्बन्धी समस्या आउने है, धन सम्बन्धी मुद्दा मामिला पनि पर्ने सम्भावना एकदमै 90% हुन्छ है। अब
त्यो गुरुदेव हामीले भन्यौँ नि यो बुध भनेको चाहिँ एकदम बालक हो भनेर, जस्तै बालकलाई त फकाइ फुल्याइ गर्न अलिकति सजिलै हुन्छ भनेपछि सबैभन्दा सजिलो तरिकाले खुस पार्न सकिने ग्रह पनि बुध हो भनेर भन्न सकिन्छ।
हो, त्यो स्योर हो र त्यो पनि सत्य हो। र त्यो सँगै अर्को पनि सत्य यहाँ जोडिएर आउँछ, त्यो के छ भन्दाखेरि सबैभन्दा छिटै खराब हुने ग्रह पनि बुध नै हो।
मैले पनि त्यही भन्नु आँटेको थिएँ गुरु, सबैभन्दा साह्रो मिलाउनु पनि त्यही हो गुरु।
बोली हो, बोली भए बिग्रिहाल्छ।
सबभन्दा च्यालेन्जिङै त्यही हो नि, कुरो हुन्छ नि। तपाईँले मिलाउनु
नौवटा ग्रह मध्येको गुरु रोग पनि त सबैभन्दा डेन्जर बुधकै हुन्छ।
हो,
बुधले दिएको निको पनि त हुँदैन।
औषधिले काम गर्दैन बुध खराब भयो भने, औषधि जति खाएको
अरूले शनिले दियो, अरू अरू जुनै मङ्गलले सूर्यले जुनैले दियो पनि निको हुन्छ, त्यो टाइम लाग्ला। तर बुध र बृहस्पतिले चाहिँ सक्यो, त्यसको जीवनै जान्छ तर हुँदैन त्यो।
हो। त्यो हुनाले बुध भनेको एकदमै छिटो खराब भइहाल्छ। त्यो हुनाले बुध भनेको हेर्नु यस्तो ग्रह छ नि, तपाईँको बुध ग्रह उच्चको हुँदाखेरि मान्छे बडा तनावमा जान्छ, दुःख पाउँछ। हेर्नु उच्चको बुध जुन भावमा छ त्यही भावसँग सम्बन्धित समस्या जिन्दगीभरि आइरहन्छ तपाईँलाई, उच्चको बुध बसेको छ। किनभने खालि त्यही बुद्धि लगाएको लगाइ गर्छ, बुद्धि लगाएपछि कहिले सुख हुन्छ र? बुद्धि लगाएर त सुख कहिले नि हुने है, गयो खतम हुन्छ। कुरो हुन्छ नि, बुद्धि लगाएको लगाइ गर्छ खतम भइहाल्छ होइन। अझै पनि मैले अस्ति पनि अलिकति उदाहरण दिएँ नि होइन, फेरि पनि म तपाईँलाई भन्छु, जस्तो कुनै तपाईँहरूको नि अब अनुभव हुनसक्छ होइन, तपाईँहरूको कसैको पिता होइन अथवा हजुरबा अथवा अङ्कलको पैसा चाहिँ नि ट्याक्क गनेर होइन, गनेर 1000को 500को 100को होइन, 50को 20को 10को 5को सिक्का सिक्का सबै चाहिँ एकै ठाउँ चाहिँ गनेर अनि त्यहाँ एउटा कागजको टुक्रा लेखेर होइन, यहाँ 10,221 रुपियाँ लेखेर अनि त्यसपछि त्यहीँ रबरले बाँधेर अनि फेरि बाहिर अर्को प्लास्टिक लाएर बाँधेर राखिदिनु। यो बुध उच्च भएको मान्छेहरू होइन। अनि त्यसपछि त्यसको पैसा कसले निकाल्ने हो? निकाल्ने त्यहाँ लेखेर राखेको छ, उता अर्को डायरीमा पनि लेखेर राखेको हुन्छ फेरि। अनि त्यसपछि गएर कसै माग्यो कसैले होइन, बुवा मलाई पैसा चाहियो भन्छ, अनि के गर्नु चाहियो पैसा होइन, पुरै चाहिन्छ, लोजिकै चाहिन्छ होइन, पैसा किन चाहियो अरे अब त्यहाँ नोट कपीहरू किन्नु पर्ने थियो अनि अस्ति किनेपछि दियो भनेपछि ल त्यसो भए चाहिँ कति चाहिन्छ, कति पर्छ? अब उसले चाहिँ नि 500 पर्छ अथवा अझै यस्तो 500 पर्छ भने 500 पर्छ र अलि मिलाएर पाउँछ र म बुझौँला भन्छ है। अनि नबुझ्न त भने अब उसले बुझ्यो, त्यहाँ अलि मिलाएर भने त्यहाँ डिस्काउन्ट पनि माग्यो, फलानु पसलमा जा, फलानु नि सोध, त्यहाँ उता पनि पसल छ उता पनि पसल छ स्टेसनरी, त्यहाँ पनि सोध होइन भनेर पठाएँ। त्यसपछि उसले बुझ्यो होइन, उसले बुझेर ल 465मा एक दर्जन दिन्छ अरे भनेर अनि त्यसपछि उनले 100 100को चारवटा अनि 50को एउटा अनि 10को एउटा र अनि 5को एउटा नोट दिएर ल जा होइन त्यहाँ अलिक मिलाइदिनु भन्, अनि डिस्काउन्ट आयो फिर्ता आयो भने मलाई दियो भनेर पठाउने होइन। अनि यता फेरि लेखिहाल्ने हिसाब चाहिँ फलानुलाई चाहिँ नि होइन नोट कपी किन्नलाई यति दिएको भनेर हुन्छ नि। अब तिनीहरूले यस्तो हिसाब राखेर काम गर्छन् होइन, त्यो कारणले गर्दाखेरि उनीलाई जिन्दगीभरि नै होइन, जिन्दगीभरि नै उनीहरूलाई सुख शान्ति हुन्न, कुरो हुँदैन। हिसाब गर्नु राम्रो कुरा हो, तर सुख शान्ति हुँदैन कि दिमाग चलाइराखेपछि सुख शान्ति हुँदैन। एकदमै सेभिङ गर्न खोज्ने, पैसा बचाउन खोज्ने होइन, यो पैसा त यति चाहिँ लगेर त्यहाँ कतै ब्याजै लगायो भने यति पैसा आउँछ होइन। यो सामान किनेर छोड्यो भने पछि भाउ बढ्छ, सुन किन्यो भने पछि भाउ बढ्छ, जग्गा किन्यो भने भाउ बढ्छ, ब्याङ्कमा राखिदियो भने यति ब्याज आउँछ, एकदम क्यालकुलेटिभ हुन्छ है।
मेरो कलम कलम राख्ने भाँडो।
बुध उच्च भएको त्यो चाहिँ साइड इफेक्ट।
गुरु, यो बुध उच्च या राम्रो भयो भने अलिकति यो आफ्नो श्रीमतीसँग नै खटपट हुन्छ क्या प्रायः यस्तो मान्छेको।
त्यो खटपट हुने कारण पनि त्यही नै हो। त्यो अघि मैले भने जस्तै इक्जाम्पल दिएँ, त्यो इक्जाम्पललाई राम्रोसँग बुझ्नु भएन। त्यो इक्जाम्पललाई नै फेरि मान्छेलाई कस्तो हुन्छ भने त्यो बुझाइ फेरि मान्छेको आफ्नो दिमाग अनुसारको क्यापेसिटीले बुझ्छ नि त मान्छेले, होइन। जस्तो अब कतिलाई के लाग्न सक्छ भने होइन हिसाब किताब अनुसार चलेको राम्रो हो नि भन्ने लाग्छ, होइन। हिसाब किताब अनुसार चलेको राम्रो हो भन्छ, तर जहाँ पनि दिमाग लगाइरहँदाखेरि के हुन्छ, त्यो मान्छेको चाहिँ नि इमोसनल एट्याचमेन्ट अथवा चाहिँ नि त्यसको आत्मिक सम्बन्ध कसैसँग नै हुन्न, सकियो त्यो मान्छे। त्यसको छोरालाई चाहिँ के सोध्छ पछि, यस्ता कन्जुस भयो भोलि म चाहिँ नि यताउति कमाउँछु यो सँग माग्दिनँ भन्छ, होइन। कुरो हुन्न नि, त्यहाँ इमोसनल एट्याचमेन्ट कुनै रेस्पेक्ट रहन्न, कुरो हुन्न नि। श्रीमतीले सँग पनि त्यस्तै हो, दिमागै लगाउँछ, होइन। हरेक ठाउँमा हिसाब गरेर चल्छ, दिमाग लगाउने पनि ठाउँ हुन्छ नि त, होइन। जहाँ उसले प्रोफेसनल काम गर्नु छ, बिजनेस गर्नु छ, कहीँ इन्भेस्ट गर्नु छ, त्यहाँ दिमाग लगाउनु ठिक हो। अब उसले घरमा पनि दिमाग लगाइदिन्छ, रिलेसनमा पनि दिमाग लगाइदिन्छ, बाबाआमाको बिचमा पनि दिमाग लगाइदिन्छ, श्रीमान श्रीमतीको बिचमा पनि दिमाग लगाइदिन्छ। अनि त्यसपछि त अनि कसैसँग पनि त्यसको इमोसनल एट्याचमेन्ट, आत्मिक सम्बन्ध अथवा कसैसँग इमोसनल चाहिँ नि जुन सम्बन्ध हुन्छ नि, भावनात्मक सम्बन्ध कसैसँग पनि बन्न पाउँदैन, जुन बन्न आवश्यक छ केही मान्छेसँग त। किनभने कुनै न कुनै एउटा चाहिँ यस्तो दोस्ती साथी चाहिन्छ जोसँग चाहिँ उसको आत्मिक सम्बन्ध हुनु पऱ्यो, होइन। जो साथीसँग पनि योसँग सङ्गत गरेर के फाइदा, योसँग गरेर कति चाहिँ मलाई फाइदा छ, जहाँ पनि उसले चाहिँ फाइदाको हिसाबले मात्रै चलिरहेको हुन्छ। अनि त्यसलाई चाहिँ कसैले पनि आत्मीय ठान्दैन, है। अनि बुध यो उच्चको हुँदाको समस्या हो, निचको भइदियो भने फेरि के हुन्छ, ठ्याक्कै यसको विपरीत, कहीँ पनि दिमागै लाउँदैन। जहाँ दिमाग लाउन पर्छ, होइन। मानिलिउँ चाहिँ परिवारको सदस्य अथवा साथी कसैले फट्याङ कुरा गरिरहेको छ, होइन, 200को सामानलाई 500 पऱ्यो भनिरहेको छ, होइन, अथवा चाहिँ कहाँ लगानी गर्ने, त्यहाँ कहाँ त्यो कम्पनी डुब्दैछ कि के हुँदैछ, होइन, कहीँ पनि दिमाग लाउँदैन, जहाँ पनि त्यो समर्पित भइदिन्छ। बुध उच्चको भइदियो भने कहीँ पनि समर्पित हुँदैन, कसैलाई पनि विश्वास गर्दैन, कसैलाई पनि ट्रस्ट गर्दैन त्यसले। अब बुध चाहिँ निचको भइदियो भने जहाँ पनि समर्पित भइदिन्छ, किन दिमागै छैन, अब के गर्नु त, अनि हजुर हो भन्ने हुन्छ नि, हो त्यस्तै हुन्छ, होइन। अब बुध उच्चको भरे कसरी भयो, कहाँबाट हुन्छ, के गरेर हुन्छ, के छ प्रमाण, के छ लोजिक, कहाँ छ हिसाब, त्यो हुन्छ। अब यसरी चाहिँ नि जहाँ चाहिँ अब जस्तो अब भनौँ न, जस्तो सप्तम भावमा बुध भइदियो, अब त्यो बुढाबुढी बिचमा पनि त्यो गफै गफै गर्ने, होइन, गफ गर्ने, हिसाब किताब गर्ने, होइन, त्यही हो त्यसको जुन चाहिँ नि रिलेसन हुन पर्थ्यो, होइन, त्यो हुन सक्दैन, अनि समस्या आएन, समस्या त्यसरी आउँछ। बुध नपुंसक ग्रह, नपुंसक ग्रह किन भनेको त, भनेको नपुंसकको अर्थ अथवा यहाँ पुरुष स्त्री ग्रह भनिएको छ नि, जस्तो राशिलाई पनि हामीले छुट्याइएको छ, ग्रहलाई पनि छुट्याइएको छ। यसको अर्थ यो होइन कि तिनीहरूको चाहिँ त्यो फिजिकल बडी पार्टको आधारमा बनाएको होइन, कुरो हुन्छ नि, त्यसको ऊर्जाको त्यसको कार्यशैलीको आधारमा बनाएको नपुंसक। जस्तो बुद्धिको के लिङ्ग हुन्छ, तपाईँले जस्तो मणिजीले लाउने बुद्धि पनि बुद्धि नै हो, सुषमाजीले लाउने बुद्धि पनि बुद्धि नै हो, होइन। बुद्धिको त कुनै लिङ्ग हुन्न नि त, त्यही भएर नपुंसक हो, कुरो हुन्न नि। हिसाब गर्न पऱ्यो, होइन, 2 + 2 4, त्यो यो न त यो पुरुष हो न त स्त्री हो। अब सप्तम भावमा त विपरीत लिङ्गी हुनु पऱ्यो नि त तिनीहरूको रिलेसन राम्रो हुनुलाई। अनि त्यसपछि त्यो नपुंसक भएपछि अनि त्यहाँ गडबड भयो नि, समस्या भयो। बोल्न जाने है, गफ गर्न जाने है, हिसाब गर्न जानेको छ, होइन, अरू एट्याचमेन्ट छैन। 12 भावमा बुध भइदियो भने खर्च गर्न जानेको छ, होइन, खर्च गर्न लगानी गर्न जानेको हुन्छ। तर 12 भाव भनेको के हो? बेडरुममा पनि दिमाग चलाइरहन्छ, अनि गडबड हुन्छ नि त। बेडरुम कहाँ दिमाग चलाउने ठाउँ होइन नि त, त्यहाँ पनि दिमाग चलाइदिन्छ। त्यहाँ चाहिँ नि फिजिकल रिलेसन राखेर के फाइदा हुन्छ के घाटा हुन्छ भनेर सोच्न थालेपछि अनि त्यसले जिन्दगीमा कहिल्यै त्यो आनन्द लिन्छ लिन्न नि त, त्यसरी गडबड गरिदिन्छ। अब अष्टम भावमा बुध अनि शुक्र चन्द्रमा यी तिनवटा ग्रहमध्ये कुनै ग्रह छ भने त्यो मान्छे मानसिक रूपमा पीडित हुन्छ, मानसिक तथा भावनात्मक रूपमा पीडित। र त्यहाँ जस्तो मङ्गल भइदिए भनेदेखि शारीरिक रूपमा पीडित, शनि भइदिए भनेदेखि त्यो मान्छे रोगले पीडित, गुरु भइदिए धनले पीडित, राहु र केतुको
शनि भए त लामो आयु हुन्छ होला गुरुजी होइन? शनि भए त।
तर रोगी हुन्छ, है, आयु त लामो हुन्छ तर रोगी हुन्छ। अब यसमा हामीले राहु र केतुको कुरै नगरिकन राहु र केतु त अनप्रेडिक्टेबल, तिनीहरूले त आफ्नो कन्डिसन अनुसार गरिदिन्छन्, होइन। अब जस्तो हामीले 11 भावको अहिले चर्चा गर्दै थियौँ, जस्तो 11 भावमा अब मङ्गल भइदियो भने त्यसले के गर्छ?
ग्रुपमा लिडर बन्छ क्या गुरु। साथीभाइ भेला भयो भने पुरा सल्लाह दिने, त यो गर म यो गर्छु, त यो जा यहाँ जा भन्ने। त्यहाँ उ त्यो गरिहाल्छ, त्यसले अर्डर दिन थालिहाल्छ ग्रुपमा।
एक्ज्याक्टली त्यो कमान्डर है। अब त्यो चाहिँ नि समाजमा गयो भने पनि होइन, त्यसले अरूलाई चाहिँ नि काम लगाउँछ, यो गर त्यो गर भनेर लगाउने। त्यसले सुरक्षामा चाहिँ विशेष ख्याल गर्छ, समाजको सुरक्षा। त्यो समाजमा चोर आउँछ कि हाम्रो गाउँमा चोर आउँछ कि हाम्रो गाउँमा बाहिरको मान्छेहरू केही गर्छ कि होइन, त्यो विषयमा होइन, प्रोटेक्सनको विषयमा सोध्छ कि त्यसले आफ्नो समाजको शान्ति सुरक्षा, समाजको र साथीहरूको त्यसले शान्ति सुरक्षाको विषयमा चाहिँ त्यसले सोध्छ। र जति जति त्यो मान्छेले त्यो विषयमा सोध्छ त्यति नै त्यसको बुद्धिको विकास हुन्छ है। अब यसकै चाहिँ नि ठ्याक्कै त्यसलाई अब त्यो मङ्गललाई ल्याएर पञ्चम भावमा राखिदियो भने के हुन्छ? यो बडा विचित्रको छ, बाहिर भन्न हुन्न मान्छेले।
त्यसले त्यो धेरै सम्बन्धहरू बनाउँछ होला गुरु यसले त, लभ गर्दै हिँड्ने ओर्ने, जस्तै त्यो भन्छ नि त पहिला पहिला के अरे एउटा जिल्लामा यो, एउटा जिल्लामा यो, एक ठाउँमा एउटा, अर्को ठाउँमा अर्को गर्दै यसले धेरै सम्बन्ध बनाउँछ होला।
सन्तान चाहिँ।
पञ्चम भावमा मङ्गल भएको मान्छे भन्नुहोस्।
म भनौँ गुरु, अब यस्तोले चाहिँ अबोर्सन गर्छ जानी जानी भन्छ है, गर्भपतन केतु हुँदा र मङ्गल हुँदा चाहिँ जानी जानी नै गर्छ भन्ने हुन्छ। अरू पाप ग्रह भयो भने चाहिँ आफै खस्छ होइन। अनि जटार अग्नि पनि हुन्छ भन्छ पञ्चमा भने भात त्यसले दिनभरि खाएको खाएकै खाएको, अहिले भात खायो एकछिन खायो भन्ने पनि हुन्छ। यति नै जानेको थिएँ।
एउटा त्यो अर्को कुरा के हुन्छ भने पञ्चम भाव बुद्धि हो। भावगत हिसाबले हामीले ग्रहगत हिसाबले बुधलाई लिइरहेको थियौँ होइन। बुध बुद्धि हो, एजुकेसन हो होइन। अब भावगत हिसाबले हेर्दा पञ्चम भाव बुद्धि विवेक है, त्यहाँ मङ्गल बस्थे। अब यो बाहिर भन्न हुन्न, तर ज्योतिषीलाई थाहा छ त्यो मान्छे गएर स्कुल कलेजमा जाने फाइटिङ गरेपछि त्यसको पढाइमा इम्प्रुभमेन्ट हुँदै जान्छ, सुधार हुँदै जान्छ।
फाइटिङ गरेपछि मानसिक शान्ति, आनन्द, मजा आयो। त्यसलाई दिएँ मैले आज तनक दिएको, अनि त्यसपछि बडा मजा आयो कुरो हुन्छ नि, यस्तो सुनिन्छ नि हामीले है। मङ्गल भनेको फाइटर हो, पञ्चम भाव भनेको बुद्धि हो है। त्यसले फाइटिङ गरिसकेपछि त्यसको चाहिँ के हुन्छ भने त्यसलाई मानसिक रूपमा त्यो फुलफिल हुन्छ। र पञ्चम भावमा बसेको मङ्गलको दृष्टि 11औं भावमा परेको हुन्छ, साथीको लागि र समाजको लागि लडेपछि त्यसको बुद्धिको विकास हुँदै जान्छ। बाहिर भन्यो भने मान्छे दुनियाँ लड्दै हिँड्ने बेला लाग्दैन, फेरि पञ्चम मङ्गलवाला भोलिपल्ट भाला लाठी लिएर हिँड्लान्, फेरि तिनीहरूको पढाइ खराब भए हुन्छ। तर पोजिटिभली जानु पऱ्यो है। जस्तो गाउँमा चोर आयो होइन, चोरसँग लड्ने काम होइन, बोलेर सुरक्षा हुन्छ कि बाहुबल लगाएर हुन्छ? आफ्नो साथीको र समाजको रक्षाको लागि जब बोल्छ, बोल्दाखेरि त्यसले आँट साहस देखाएर त्यो बोल्ने हो नि त होइन, र लड्छ। अनि त्यसपछि त्यसको चाहिँ नि मङ्गललाई अब चित्त बुझ्यो, पञ्चम भावमा मङ्गल भइसकेपछि पढाइ बिग्रिने कारण के हुन्छ भन्दाखेरि त्यसको चाहिँ एग्रेसनले गर्दाखेरि हो होइन। त्यसको एग्रेसनको चाहिँ युटिलाइजेसन हुनु पऱ्यो नि त, नत्र भने त भित्र गुम्स्याएर राखेपछि त विस्फोट हुन्छ। त्यसलाई लड्न दियो भने लड्न कहाँ दिने त भन्दाखेरि पोजिटिभ ठाउँमा लड्न दिने, साथीको सुरक्षाको लागि, समाजको सुरक्षाको लागि यदि त्यो मान्छे लड्यो भनेदेखि अब त्यसको पढाइ राम्रो हुन्छ, किन शान्ति मिल्यो त्यसलाई, अब त्यसलाई शान्ति मिल्यो कुरो हुन्छ।
यस्तालाई एथलेटिक्समा लगायो भने हुँदैन गुरु?
एथलेट्समा लाउँदा नि हुन्छ, त्यो पनि अप्सन हो। त्यही भएर
त्यहाँ नै प्रतिस्पर्धा।
पहिलेदेखि नै स्कुल कलेजहरूमा अनिवार्य चाहिँ त्यो शारीरिक क्रियाकलापहरू गराउने, खेलकुदहरू, फुटबल भलिबल राख्ने किन त? आखिर त विद्यालय हो नि त, स्कुल हो नि त, त्यहाँ त पढाउने ठाउँ हो नि त, त्यहाँ लगेर चाहिँ स्पोर्ट्स किन राखेको? वास्तवमा यो अहिले राखिएको होइन नि त, जमानाका पुराना सरकारी स्कुलमा पनि हुन्थ्यो खेलकुद। भनेपछि त्यो पहिल्यैका मान्छेहरूले जानेर राखेको यो ज्योतिषीय उपाय हो। नत्र भने स्कुलमा यति फाइटिङ हुन्छ, यदि स्पोर्ट्स नराख्ने हो भने होइन, शिक्षकले सम्हाल्न सक्दैन, त्यति फाइटिङ हुन्छ। ल अब हामीले आजको चाहिँ नि हाम्रो पहिलो कक्षा यति नै गर्छौँ।